कास्की जिल्लाको पोखरा शहरलाई पर्यटकीय राजधानीको रूपमा औपचारिक रूपमा घोषणा गरिएको छ। आइतबार पोखरा महोत्सवको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहालले पोखरालाई नेपालको पर्यटन राजधानी घोषणा गरेका हुन्। उनले पोखरा प्राकृतिक, सांस्कृतिक, साहसिक क्षेत्रको अद्वितीय सङ्गम रहेको भन्दै नेपालको पर्यटन राजधानी घोषणा गरेका छन्।
सांस्कृतिक तथा साहसिक क्षेत्रको अद्वितीय सङ्गम पोखरालाई नेपालको पर्यटन राजधानी घोषणा गर्दछु। धन्यवाद।
पोखरा नेपालको पर्यटकीय क्षेत्रको प्रमुख गन्तव्य हो। उक्त गन्तव्य आजदेखि मुलुकै पर्यटनको लागि राजधानीको रूपमा नेपाल सरकारबाट घोषणा भएको छ। कार्यक्रममा बोल्दै पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले प्राकृतिक, सांस्कृतिक, साहसिक क्षेत्रको दृष्टिले अनुपम विश्वमा शीर्ष पर्यटकीय गन्तव्यको रूपमा ख्याति प्राप्त सुन्दर पोखरालाई मुलुकै पर्यटकीय राजधानीको रूपमा औपचारिक रूपमा घोषणा गरिएको बताएका छन्। उनले पोखरा पर्यटन राजधानीको घोषणाले समग्र गण्डकी प्रदेश र मुलुकै श्रीवृद्धिमा नयाँ आयाम थपिने विश्वास लिएको बताएका छन्। उनले विश्वका विभिन्न मुलुकमा सहरका आफआफ्नै विशेषता र पहिचानको आधारमा राजधानी घोषणा गर्ने तथ्यलाई समेत विचार गरी पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिएको बताएका छन्।
अनवरत प्रयास र अपेक्षा अनुरूप पोखरा र सिङ्गो गण्डकी प्रदेशको पहिचान, प्रतिष्ठान र समृद्धिको अभियानमा नयाँ आयाम थपिएको आजको यस ऐतिहासिक दिनलाई, यो पर्वलाई पर्वको रूपमा मनाउन सगर्व यहाँ उपस्थित भएका छौँ। प्राकृतिक, सांस्कृतिक र साहसिक, नेचर, कल्चर एन्ड एडभेन्चरका दृष्टिले अनुपम विश्वमै शीर्ष पर्यटकीय गन्तव्यको रूपमा ख्याति प्राप्त हाम्रो प्यारो जन्मभूमि सुन्दर पोखरालाई मुलुककै पर्यटकीय राजधानीको रूपमा औपचारिक घोषणा हुँदै गर्दा हामीलाई रोमाञ्चित बनाएको छ, गौरवान्वित बनाएको छ र यस घोषणाले समग्र गण्डकी प्रदेश र मुलुककै श्रीवृद्धिमा नयाँ आयाम थपिने हामीले विश्वास लिएका छौँ। विश्वका विभिन्न मुलुकहरूमा सहरको आफ्नै विशिष्टता र पहिचानका आधारमा राजधानी घोषणा गर्ने प्रचलन अभ्यासमा रहेको तथ्यलाई समेत विचार गरी अन्तर्राष्ट्रिय रूपमा प्रमुख पर्यटकीय गन्तव्यको रूपमा ख्याति प्राप्त पोखरा पर्यटकीय राजधानी घोषणा गर्ने सम्बन्धमा अध्ययन गरी प्रतिवेदन पेश गर्न विज्ञहरू समेत रहेको एक अध्ययन समिति गठन गरिएको थियो। उक्त समितिले यस सम्बन्धमा विस्तृत अध्ययन गरी विभिन्न सूचकहरूको आधारमा पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्न विद्यमान सबल पक्ष, सुधार गर्नुपर्ने विषय तथा आगामी कार्यदिशाका सन्दर्भमा तथ्यगत र वस्तुगत विश्लेषण गरी पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्न सिफारिस गरेको थियो। उक्त प्रतिवेदन उप थप छलफल, अध्ययन, मूल्याङ्कन गरी गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका लगायत आसपासका अन्य स्थानीय तहहरू र पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्नुपर्छ भन्ने सबैको निर्णय सहितको सिफारिस तथा गण्डकी प्रदेश र कास्की जिल्लाका सबै राजनीतिक दलहरू, निजी क्षेत्र, उद्यमी, व्यवसायी, नागरिक समाज, सञ्चार क्षेत्र, विभिन्न सङ्घ संस्थाहरूको संस्थागत निर्णय सहितको सिफारिसको आधारमा यस पोखरालाई पर्यटनको राजधानी घोषणा गर्न लागि बेहोरा यहाँहरू समक्ष हार्दिक जानकारी गराउँदछु।
उनले पर्यटकीय राजधानी घोषणा भएसँगै गण्डकी प्रदेश सरकार स्थानीय तहको नीतिहरू पर्यटन क्षेत्रको विकास हुने बताएका छन्।